नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
मानव विकास प्रतिवेदन 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 145औं। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2025 जुन 10मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 अङ्कसहित 145औं स्थानमा रहेको छ। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचाङ्कमा 54%ले वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको छ। मानव विकास सूचाङ्कमा नेपाल मध्यम खालको मानव विकास भएका मुलुकको सूचीमा रहेको छ। मानव विकास सूचाङ्क 2025मा शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू: 1 आइसल्यान्ड 0.972, 2 नर्वे 0.970, 2 स्विजरल्यान्ड 0.970, 4 डेनमार्क 0.962, 5 जर्मनी 0.959, 5 स्विडेन 0.959, 7 अस्ट्रेलिया 0.958, 8 नेदरल्यान्ड 0.955, 8 हङकङ 0.955, 10 बेल्जियम 0.951, 11 आयरल्यान्ड 0.949, 12 फिनल्यान्ड 0.948, 13 सिङ्गापुर 0.946, 13 संयुक्त अधिराज्य 0.946। मानव विकास सूचाङ्क 2025मा अन्तिम 10मा रहेका राष्ट्रहरू: 193औं साउथ सुडान 0.388, 192 सोमालिया 0.404, 191 सेन्ट्रल अफ्रिका रिपब्लिक 0.414, 190 चाड 0.416, 188 नाइजर 0.419, 187 बुरुन्डी 0.439, 186 बुर्किना फासो 0.459, 185 सिएरा लियोन 0.467, 184 यमन 0.470, 183 माडागस्कर 0.487। मानव विकास सूचाङ्क 2025मा सार्क राष्ट्र: 89 श्रीलङ्का 0.776, 93 मालदिप्स 0.766, 125 भुटान 0.698, 130 इन्डिया 0.685, 130 बङ्गलादेश 0.685, 145 नेपाल 0.622, 168 पाकिस्तान 0.4544, 181 अफगानिस्तान 0.496। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो? IMR international man power recruitment. वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै आइएमआरलाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान 2082 जेठ 26 गते गरिएको छ। आइरिसका अनुसार हाल यो प्रमाणपत्र पाउने पाँचवटा Nepal, Singapore, Poland, Kenya, Mexico एक एक मात्रै मेन पावर रहेका छन्। प्रश्न नम्बर 3, इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको हो? सन् 2025 जुन 13।
जुन 13 मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशबीच लडाईँ सुरु भएको हो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले इजरायलले आक्रमण जारी राखे आफ्ना आक्रमण थप बढाउने चेतावनी दिएको छ। प्रश्न नम्बर 4, विक्रम सम्वत 2082 असार 1 मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? रु 2 खर्ब 87 अर्ब 70 करोड। सातवटै प्रदेशको बजेट 2082-83 को संक्षिप्त झलक। बागमती प्रदेश कुल बजेट 67 अर्ब 47 करोड 93 लाख, चालुतर्फ 26 अर्ब 4 करोड 47 लाख 38.605%, पुँजीगततर्फ रु 41 अर्ब 43 करोड 26 लाख 61.405%। कोशी प्रदेश कुल बजेट 35 अर्ब 87 करोड 99 लाख, चालुतर्फ 18 अर्ब 67 करोड 33 लाख 52.04%, पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख 47.68%, वित्तीय व्यवस्थापनतर्फ रु 10 करोड 0.28%। मधेस प्रदेश कुल बजेट 46 अर्ब 98 करोड 33 लाख, चालुतर्फ 16 अर्ब 72 करोड 5 लाख 35.59%, पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख 64.41%। गण्डकी प्रदेश कुल बजेट रु 31 अर्ब 97 करोड 99 लाख, चालुतर्फ रु 12 अर्ब 63 करोड 66 लाख 39.52%, पुँजीगततर्फ रु 19 अर्ब 9 करोड 33 लाख 59.71%, वित्तीय व्यवस्थापनतर्फ रु 25 करोड 0.78%। लुम्बिनी प्रदेश कुल बजेट रु 38 अर्ब 91 करोड, चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख 30.88%, पुँजीगततर्फ रु 23 अर्ब 47 करोड 14 लाख 60.32%, वित्तीय व्यवस्थापनतर्फ रु 3 अर्ब 42 करोड 37 लाख 8.80%। कर्णाली प्रदेश कुल बजेट रु 32 अर्ब 99 करोड 66 लाख, चालुतर्फ रु 7 अर्ब 79 करोड 91 लाख 23.63%, पुँजीगततर्फ रु 19 अर्ब 98 करोड 29 लाख 60.56%, वित्तीय व्यवस्थापनतर्फ रु 61 करोड 50 लाख 1.86%, वित्तीय हस्तान्तरण रु 4 अर्ब 59 करोड 98 लाख 13.94%। सुदूरपश्चिम प्रदेश कुल बजेट रु 33 अर्ब 47 करोड 60 लाख, चालुतर्फ रु 10 अर्ब 20 करोड 81 लाख 30.49%, पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 59.24%, वित्तीय व्यवस्थापनतर्फ रु 1 करोड 0.03%, वित्तीय हस्तान्तरण रु 3 अर्ब 42 करोड 77 लाख 10.24%। प्रश्न नम्बर 5, हालै विक्रम सम्वत 2082 जेठमा आइएसओ 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ। आइएसओ 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने सो विद्यालय नेपालको दोस्रो सामुदायिक विद्यालय बनेको छ। प्रश्न नम्बर 6, भेरी 1 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 270 मेगावाट। जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भएको छ। निर्माण सम्पन्न अवधि 5 वर्ष, लागत अनुमान रु 46 अर्ब। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोबाट 11 किलोमिटरको सहायक बाटो निर्माण गर्नुपर्ने जनाइएको छ। नदीमा 3वटा बेली ब्रिज समेत निर्माण गर्नुपर्ने भएको छ। प्रश्न नम्बर 7, नेपाल राष्ट्र बैंकले 2082 जेठ 27मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ? 2.77%। आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछिकै न्यून बिन्दुमा झरेको छ। राष्ट्र बैंकका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2.77%मा झरेको थियो। कोभिड-19को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो। प्रश्न नम्बर 8, आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 जेठ 27 गते। प्रश्न नम्बर 9, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाल। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारबाट सम्मानित गरिएको हो। हरेक वर्ष असार 2 गते सिरिजात पर्व समापनका अवसरमा सो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको हो। प्रश्न नम्बर 10, राष्ट्र बैंकले 2082 जेठ 27मा सार्वजनिक प्रतिवेदनअनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ? रु 1 खर्ब 65 अर्ब 30 करोड। मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रेमिट्यान्स हालसम्मकै सबैभन्दा बढी हो। आर्थिक वर्ष 2081-82 को 10 महिनाको अवस्था स्वधारान्तर बचत रु 4 खर्ब 38 अर्ब, विप्रेषण रु 13 खर्ब 56 अर्ब, कुल विदेशी मुद्रा सञ्चित रु 25 खर्ब 12 अर्ब। प्रश्न नम्बर 11, विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको। समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनेट रहेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको थियो। प्रश्न नम्बर 12, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना, तेजस राज जोशी निर्देशित। प्रश्न नम्बर 13, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। प्रश्न नम्बर 14, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। प्रश्न नम्बर 15, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अशोक विनायक। प्रश्न नम्बर 16, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 17, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22। प्रश्न नम्बर 18, नेपाल विश्व पर्यटन सङ्घ UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975मा। प्रश्न नम्बर 19, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 असार 1 गते। नेपाल पब्लिक सर्भिस कमिसन नामबाट 2008 साल असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको थियो। प्रश्न नम्बर 20 र आजका लागि अन्तिम प्रश्न, उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति समक्ष।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।